हरि ओम स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वंशी विभूषितकरां नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरवृन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। जय जय श्री राधारमण, जय जय नवलकिशोर, जय गोपीचित्तचोर प्रभु, जय जय माखन चोर। ध्यानको मूल हो मूर्ति, गुरुको अति उज्ज्वल, पूजाको मूल हो पाउ, गुरुको अति कोमल, मन्त्रको मूल हो नाम, गुरुको अति निर्मल, कृपा हो मोक्षको मूल, गुरुको अति मङ्गल। अब हामी 18औं भागको कथा श्रवण गर्नको लागि जाँदैछौँ। हामीले हिजोको दिनसम्म 17औं भागको कथा श्रवण गऱ्यौँ। जब ती 12 वर्षको उमेरमा छोरा पोखरीमा डुबेर छोराको मृत्यु भयो, त्यस मरेको छोरालाई काखमा लिएर दुवैजना पत्नी पत्नी अत्यन्त रोइरहेका छन् भन्ने कथा हिजो सुनेका थियौँ। अब आज 18औं भागमा नारदजीले सोध्नुभयो, हे नारायण, त्यसपछि साक्षात् भगवान वाल्मीकि ऋषिले दृढ धनुवा राजालाई के भन्नुभयो? नारायण भन्नुहुन्छ, हे नारद, ती राजर्षि दृढ धनुवाले आफ्नो पूर्व जन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदै फेरि ती मुनिश्रेष्ठ वाल्मीकिलाई सोध्न लागे। दृढ धनुवाले भने, हे ब्राह्मण देवता, तपाईँका अमृत जस्ता वाणी सुनेर अझै तृप्त भएको छैन, त्यसैले फेरि बताउनुहोस्। वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारले हाला विलाप गरिरहेको समयमा चारैतिर कालो निलो मेघले ढाक्यो, पुरै वायु जोडले बढ्यो, मेघको गर्जना भयो, भयङ्कर आँधी आयो, बिजुली चम्क्यो, एक महिनाभरि लगातार पानी परिरह्यो, पृथ्वी जलमग्न भयो। पुत्रको शोकले दुवै दम्पतिहरू बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई केही पनि थाहा पाएनन्, चट्याङ थाहा पाएनन्, पानीको दर्काई, जाडोको कम्पान, जति पनि जाडोको त्यति कठेङ्ग्रेको जाडो समय, भोकै प्यास, दिनरात निन्द्रा केही पनि नभइकन, आज केही थाहा नपाइकन मेरो छोरो मेरो छोरो भन्दै रुँदै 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 बस्न लागे। त्यत्रो मुसलधार पानी आउँदा पनि थाहा भएन, जाडो पनि थाहा भएन, घाम पनि थाहा भएन, केवल सधैँ पुत्र पुत्र भन्दै न त खाए न त सुते, यसरी विलाप गर्दै एक महिना बित्यो। त्यो एक महिना, जुन एक महिना नखाई नखाई विलाप गर्दै बितेको एक महिना संयोगले पुरुषोत्तम महिना परेछ। यसरी थाहै नपाइकन सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा व्रत भएको थियो। यस्ता प्रकारले अनजानमै भएको भए पनि पुरुषोत्तम महिनाको सेवाले भगवान हरि अत्यन्त प्रसन्न हुँदै प्रकट हुनुभयो। त्यसपछि ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि देखेपछि काखमा लिएको छोराको मृत शरीरलाई भुइँमा राखेर पत्नीका साथ ती ब्राह्मणले भगवानलाई दण्डवत नमस्कार गरे।
पुरुषोत्तम मासको सेवाले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हे सुदेव, तिमी धन्य छौ, भाग्यमानी छौ। तिम्रो जो पछि हुने कर्म सुन। तिम्रो यो छोरो 12 वर्ष आयु भएको हुनेछ। अब तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ। तिमीलाई मार्कण्डेय मुनिले बताउनु भएको इतिहास बताउँछु, सुन। उहिले कुनै समयमा एकजना धनुष नाम गरेका मुनीश्वरहरूले मर्दै नमर्ने अजर अमर छोरा पाउने इच्छाले तपस्या गरे। 1000 वर्षसम्म तपस्या गरे। देवताहरू प्रसन्न भएर इच्छा माथिको वरदान माग भन्न लागे। ती धनुषले कहिले नमर्ने अमर छोरो पाऊँ भन्यो। देवताहरूले यस्तो अमर पृथ्वी तलमा भएको छैन भने। धनुषले देवताहरूलाई त्यसो भए आयुको मर्यादामा बाँधिएको छोरो होस् भने। तब देवताहरूले त्यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्म त्यसको आयु दिनुहोस् भनेपछि त्यस्तै वरदान दिए। धनुष शर्माले केही दिनपछि छोरो प्राप्त गरे। छोरा बढ्दै 16 वर्ष पुग्यो। छोरालाई भने धनुषले, बाबु छोरा, मुनिहरूलाई कहिले पनि अपमान गर्नु हुँदैन भनेर सिकाए। तर ती छोराले बाबुको कुरा मानेन, मुनिहरूको अनादर गर्यो, आयुको घमण्डले उन्मत्त भयो, ब्राह्मणहरूलाई दुःख दियो। एक दिन महर्षि मुनिले शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दै थिए। त्यसै बेला त्यो केटो गएर त्यो शालिग्राम शिलालाई इनारमा फालिदियो। त्यसपछि रिसाएका महर्षिले त्यो धनुष मुनिको छोरो आजै अहिले नै मरिजाओस् भनेर श्राप दिए। यस्तो श्रापबाट पनि त्यो नमरेको देखेर आश्चर्यचकित भए। देवताहरूले यो पहाड रहेसम्म यसको आयु छ भनिदिए। यो कुरा थाहा पाएर महिषले आफ्नो सासबाट करोडौँ राँगाहरू पैदा गरे। ती राँगाहरूले त्यो पहाडलाई टुक्रा टुक्रा बनाए। त्यसपछि त्यो छोरो मारे अनि त्यो छोरो मर्यो। त्यसपछि धनुषले मरेको छोरोको शरीरलाई लिँदै विलाप गरेर रोए। छोराको पीडाले छटपटिएर चिताको आगोमा हामफाली गए। यसकारण जो जो जनले हठले पुत्र प्राप्त गर्छन् तिनले कहिले पनि सुख पाउँदैनन्। त्यसैले हे सुदेव, गरुडले तिमीलाई छोरा दिएका छन्। त्यसै छोराले तिमी संसारमा प्रशंसनीय हुनेछौ। तिम्रो छोरालाई मैले धेरै वर्ष बाँचिरहने चिरस्थायी बनाइदिएको छु। पुत्रका साथ गृहस्थाश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि तिमी ब्रह्माको लोकमा गएर दिव्य 1000 वर्षसम्म भोगेर पृथ्वीमा जन्मिनेछौ। त्यो बेला तिमी चक्रवर्ती राजा हुनेछौ। सारा सेनागण सवारीले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। त्यतिखेर गौतमी तिम्रो पत्नी हुनेछन्। तिम्रो नाम दृढ धन्वा हुनेछ। तिम्रा 4 छोरा हुनेछन्, एउटी छोरी हुनेछिन्। तिमीलाई अत्यन्त सुख र आनन्द प्राप्ति हुनेछ। त्यति मात्रै होइन, जब तिमी त्यति बेला सांसारिक विषय वासनारूपी समुद्रबाट पारी तार्ने विष्णु भगवानलाई बिर्सिनेछौ, तिम्रो यो छोरो वनमा सुगा भएर वरको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक तिमीलाई बताउनेछ। सुगाले भनेको कुरा सुनि खिन्न हुँदै घर आउनेछौ। चिन्तित भएका तिमीलाई सान्त्वना दिन वाल्मीकि ऋषि आउनुहुनेछ, आत्माको बोध गराउनुहुनेछ। वाल्मीकिका कुराहरूले तिमीलाई चिन्ता लागेर भगवानको तप गर्नेछौ। अनि वाल्मीकिका जे कुरा छन् त्यो चिन्तालाई त्यागेर आफ्नो शरीर त्यागेर पत्नीसहित हरिका चरणकमलमा जानेछौ, जहाँ पुगेपछि कहीँ फर्काउनु पर्दैन। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो मरेको ब्राह्मण पुत्र जुरुक उठ्यो। त्यो दुवै दम्पति छोरालाई प्राप्त गरेर प्रसन्न भए। गरुड पनि प्रसन्न भए। मेरो मरेको छोरो बचाइदिनु भयो भन्न लागि भन्ने सम्मको कथा आजलाई 14औं भाग यसै अध्याय, आजलाई 18औं भाग यसै अध्यायबाट हामीले 18औं भागसम्म कथा श्रवण गऱ्यौँ। अब भोलिको कथामा 19 भागको कथा सुन्नेछौँ। अहिलेको लागि हरे नमः, ओम नमो भगवते वासुदेवाय।